यो वरिपरि देख्नु भने सबै सिनहरू कस्तो दामी देखिरहेछ है पछाडि। नमस्ते वेटर। अहिले चाहिँ होइन मनासलु देखाउँ भन्दाखेरि मनासलु चाहिँ पुरै छोपिसकेको छ। अरू के भन्ने, ओ यहाँ त कस्तो नजिक हिमाल हौ। चौरी चौरी चौरी, यसलाई भन्छ चौरी। जति देख्नु सक्छ सबैजना हेर्नु होला। अनि त्यो अरू के देखाउनु होइन, तपाईँहरूलाई ड्याङ्गे ड्याङ हेरेर सब्सक्राइब गरिदिनु। तपाईँहरू देख्नु भएको छ नि यो सिन, यसलाई भन्छ सामा गाउँ।
भत्किएर आएको त्यसो भए त के पहिरो जस्तो।
छिटो छिटो यत्रो दुःख गरेर आएको त हामी। म अब कति 7-8 दिन भइसक्यो काठमाडौँबाट हिँडेको। यो हेर्न पायो, यो हेर्नलाई एकदम पहिल्यैदेखि चाहना थियो यो हेर्नलाई। हेलो नमस्ते सबैजनालाई अनि welcome back to my new vlog. आज पनि हामी कहाँ जाने भन्दाखेरि चाहिँ हामी सामा गाउँ। अनि त्यहाँ चाहिँ अब हामी थाहा छैन कति दिनको लागि भने 5-6 दिन लाग्छ होला सायद त्यहाँ बस्ने। अनि त्यतै अब डुल्ने घुमघाम के के हुन्छ अब हेरौँ कस्तो हुन्छ रहेछ। अनि अहिले चाहिँ हामी अब कतिजना छ, लगभग 14-15 जना चाहिँ छ होला सायद माथि सामा गाउँ जाने। बिहानको मौसमको कुरा गरौँ भने अहिले घाम मजाले लागिरहेछ। अनि अब डाँडा काँडा यस्तै हो, यो त हजुरहरूले देखिसक्यो होला, अब भ्लगमा देखिहाल्यो होला सायद। अब हामी जान आँटेको छ, अब बाटो चाहिँ यही होला सायद होइन। अनि अब हामी लगभग अब कतिखेर पुग्छ, 3-4 घन्टापछि पुग्छ होला अब माथि। 2 घन्टा हो, ए 2 घन्टा त्यहीँ घुम्दै घुम्दै जाने हो नि। त्यस्तै अब भनौँ न 3-4 घन्टा चाहिँ लाग्छ होला सायद अब हामी घुम्दै घुम्दै जाँदाखेरि। अनि हजुरहरूले अब अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब लाइक सेयर कमेन्ट के के गर्नु छ सबै गरिदिनु होला। हस् त अब म भ्लग सुरु गर्छु। केही त भन्नु पऱ्यो नि, छैन
हेलो, म के भन्नु छैन, भोक लागेर खत्तम भयो कि त्यही भएर भन्नै सकिरहेको छैन।
हो। यहाँबाट साम्दो होइन के अरे के रोय ए स्याला, त्यहाँ सामा गाउँ, सामा गाउँदेखि माथि के अरे साप्दो।
यहाँदेखि स्याला हो, सामा गाउँले रोयो भन्छ साम्दो।
हामी त्यो सबै टिन्डै, अब टिन्डै गाउँमा भनौँ न, त्यहाँ टिन्डै गाउँमा पुग्छ होला सायद। अब हेरौँ कस्तो हुन्छ है, पुग्छ है जसरी भयो नि। जसरी भए पनि पुग्छ भने अब फिक्स भइसक्यो। अब त त्यही हो। हाम्रो दाइको यहाँ टाउको यहाँ डढ्यो अरे, अनि यसो छोप्नुपर्छ अरे, डढेछ अरे पुरै घामले।
त्यही भएर छोपेको सबैले है, जे पायो त्यसरी नबन्नु होला।
मान्छे यहाँ चिसो भएर कस्तो छ टाउको दुखिरहेछ। हिजो सायद त्यो खेल्दाखेरि फुटबल खेल्दाखेरि हावाले हानेर हो क्या, बेलुका टाउको दुखेर बसेछ।
यस्तै मैले पनि यस्तै भयो।
त्यसो त्यही कारण टाउको दुखिरहेछ। यस त्यही चाहना छ कि बिरामी नहोस् अब एक महिना जति अगाडि। अब के छ त अगाडि, अब हेर्दै जाउँ है कस्तो हुन्छ रहेछ है।
यसले इन्टरभ्यू ल्याऊ
अहिले चाहिँ हामी एकदम हिलो भएको ठाउँमा आइपुगेको छ, तर हिलोको के कुरो गरौँ पछाडि हेर्नु न यस्तो छ। धन्दा मैले ट्रेकिङ सुज लगाएर आएको थिएँ त आनन्द भयो, ड्याप ड्याप बस्दो रहेछ, चिप्लिँदैन मेरो चाहिँ। अब अरूको चाहिँ त्यही त मैले भने नि, अब हिलो भइसक्यो मान्छे धेरै हिँडेर, अलिकति यहाँ चाहिँ हिलो हिलो टाइपको रहेछ। अहिले चाहिँ हामी पुलमा आइपुग्यो। अब यो पुल तरेर कतिवटा पुल तर्नुपर्छ फेरि अस्तिको जस्तै। यस्तो छ हाम्रो पछाडिको सिन। सबैजना मेरो कमेन्टमा क्या सिन देखाउन सिन देखाऊ भन्दो रहेछ हौ। अब कहाँ गएर देखाउँ है सिन, यो पछाडि छ ऊ सिनहरू सबै, पछाडि हिउँ परेको छ त्यही हो डाँडा काँडामा। अनि अरू उयो त दामी पानी छैन, खोला छ, पानी बिना खोला हुन्छ तर हुन्छ होला सायद। अहिले हामी चाहिँ यस्तो दामी ठाउँमा आइपुग्यो कि हजुरहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् ल। यहाँ चाहिँ उनीहरू पहिला यहाँ अब पहिला यो रिपुङमा बसेको नि उनीहरू, त्यही कारण बलुवा लिन आउँथ्यो अरे यो खोलामा।
निकालिराख्ने हो, बोक्ने चाहिँ खच्चडले।
ए मान्छेले बोक्नु पर्दैन?
मान्छेले पर्छ त कहिले काहीँ।
ए मान्छेले पनि पर्छ। ओ के हो त्यो पारीको मिर्का है यो? यिनीहरू पानी पिउन आएको होला यता।
माथि।
ए ओ कति धेरै उता त आमा त्यो धेरै रहेछ।
म तिमीलाई लीलामा त्यही त देखाएको, लीला पारी यही त देखाएको भन्नु मैले तिमीले।
आज यतै गोठालो बस्ने हो, आज गोठालो बस्ने यतै।
के भन्नुभयो? किन यसको बाख्रा होइन यो, मृग,
धेरै रहेछ नि त बाख्रा।
जङ्गली सक्छ
जङ्गली बाख्रा
मार्न चाहिँ पाउँदैन है।
मार्न पाउँदैन है, त्यही कारण यति धेरै भएको त होइन। ल भर्खरदेखि भयो नि यसरी जानुपर्छ, यसरी उकालो यसरी चढ्नुपर्छ। हामी अब इन्ट्री भइसक्यो स्यालामा, स्याला गाउँमा। अब कस्तो रहेछ हेरौँ। कस्तो नजिक हिमाल, आमामामा ल दामी रहेछ। यहाँ धेरै होटल रहेछ थाहा भयो यस्तो। ल वरिपरि त के देखाउने यही हो। खोइ मनासलु त झन् टाढा टाढा हुँदै जान्छ रहेछ है।
हामी जति मनास्लुलाई भेट्न जाँदैछु उति मनास्लु उता जान्छ नि, कहाँ भेट्छ हामीले होइन। खास गरी मनास्लु हेर्न आएको त हो, तर के देख्यो त देख्यो, झन् त्यसकै भेट्न जाउँ भन्नु झन् टाढा टाढा जान्छ। हामी जति उसलाई भेट्न जाउँ भन्नु त्यति टाढा। नमस्ते गेस्ट हाउस हो, कहाँ आयो आज म थाहै भएन। यो डाँडा पछाडि साम्दो, हामी साम्दो पनि पुग्छ है। ल सबै ठाउँमा 5 दिनपछि लगभग लगभग हाम्रो यता बसाइ अब एक हप्ता बढी हुन्छ होला है। अनि ल यो चाहिँ स्याला भन्ने गाउँ। अब हजुर कस्तो लाग्यो होइन? मलाई चाहिँ बवाल। अब मैले जति सक्दो देखाउने कोसिस गर्दैछु, अब यो भन्दा चाहिँ सक्दिनँ। चाहने हो। ए पाल्जोर दाई गाउँ हो। ल पाल्जोर दाई तपाईँको गाउँ आयो, घर कता हो?
यही हो अनि हजुर
घरै हो। हे ल पाल्जोर दाई तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँको घरमा अझ चिया खाएर जाने हो फिक्स। तपाईँले भडक हेर्छ भने मलाई थाहा छ, फिक्स थाहा छ। तपाईँको घरभित्र छिर्दैछु है अब, हेर्नु होला। आमामा सबैजना सिन देखाउ सिन देखाउ भन्छ, अब योभन्दा कति देखाउनु हौ सिन यार होइन। ल यस्तै हो। यो माथिको चाहिँ स्कुल हो? अँ ठुलो रहेछ नि स्कुल त अनि। ल मनास्लु कता गयो फेरि? यता है, यो है त्यहाँ डाँडा हो। ल यही हो, हामी अब स्याला भन्ने ठाउँमा आइपुगिहाल्यो। यस्तो दामी वरिपरि सेतो हिउँ देख्नु पाउँछ त है। उहाँ हो नि, उहाँको गाउँमा पनि पुग्यो तर घरमा चाहिँ पुगेन है होइन।
अब जमानामा आउनुपर्छ।
जमाना होइन, यसपालि जानु पर्ला जस्तो छ। अब फर्किने भने तिम्रो घरको साइडबाट फर्किने हो नि म त। ल ओ हामी यसको पछाडितिर पुग्छ होला सायद, यो डाँडा पछाडि होला अब केही दिनपछि भनौँ न, अहिले चाहिँ नभनौँ।
दामी
दामी रहेछ यहाँ हाम्रो पाल्जो दाईको घर हो अरे के हो, त्यही कारण पाल्जो दाइले भ्लग हेर्दैछ अरे, त्यही कारणले उहाँको घरमा अब चिया नास्ता त खानु पर्यो आएपछि भनेर।
हो नि।
अब म धन्यवाद यहाँबाटै भन्छु तपाईँलाई, धेरै धेरै धन्यवाद छ तपाईँलाई। झन् हामी माथि माथि चढ्दै गएको झन् चिसो बढ्दै जान्छ रहेछ। अब यहाँ चिसोले त एकदम बिरामी बनाउने चाहिँ धेरै सम्भव छ। ल अब यहाँ बसेर अब हामी यसो चिया नास्ता गर्छौँ होला सायद। यो पनि हाम्रै घुमाउमा पढिरहेको हुने कलेजको एउटा दाईको घर, जे होस् भर्खर सुने। अँ पाल्जोर अघि नै मैले भनिसक्यो तपाईँको घरमा चिया खान आएछ धन्यवाद छ भनेर। यहीँ होला भित्र। ल हो लस्सो दाइ के छ हल्ली चल्ली हो?
बिहान बिहान यस्तो खाना जीवन पाउँदाखेरि चाहिँ एनर्जी पनि अर्कै लेभलमा आउँछ कि।
हो
यताले जान्छ।
ल चम्चा छ त। हो thank you. अब चाहिँ घोलेर पिइहाल्नुपर्छ। सर ह्यान्डसम छ तपाईँ, ओभर ह्यान्डसम भएछ। ह्यान्डसम भएर के कसैले वास्तै गर्दैन तपाईँलाई। चाहिँ। नमस्ते वेटर। ए चम्ची खोइ, ए त्यो त दाइ एउटा चम्ची है। मिठो छ होइन, झोल चाहिँ धेरै पिउनु मन लाग्छ रहेछ यो आएर झन् झोल चाहिँ धेरै पिउनु मन लागेको छ।
करेन्ट मुनि गएर 3वटा खान्छु
हाम्रो दाइ यहाँ भट्टा भट्टिँदैछ ऊ।
मुकबाङ। तल गएर कि करेन्ट खान्छ भने यो त 40 रुपियाँको चौ एकदमै सस्तो।
करेन्ट चाहिँ
तल गएर हामी करेन्ट छ हान्ने हो 5वटा। त्यो खानु परेको छ यहाँ।
ल ल हान्नुहोस्, पहिला खाउँ यार, धेरै नबोलौँ। अब चाहिँ हामी खाजा भइसक्यो, अब हामी हिँड्न लागेको। हाम्रो चाहिँ यहाँ इक्जाम हुँदै रहेछ तर अब स्कुलको भनौँ न, हाम्रो गुम्बामा चाहिँ स्कुलको इक्जाम हुँदै रहेछ। अनि भर्खर हाम्रो स्टोरीमा हेऱ्यो, खै यता देखाउन त स्टोरी। ऊ हाम्रो भाइहरूको इक्जाम हुँदै रहेछ, अल the best सबैजनालाई यहाँबाट भनिदिनु। ल अब चाहिँ हामी यहाँबाट लागेको है। चिसो चिसो छ मौसम, अघि टोपी फुकालेको टाउको दुखेको जस्तो फिल भयो। अब लागौँ।
2 घन्टा पुग्छ अब, 2 घन्टा लाग्छ।
2 घन्टा लाग्नु त लाग्दैन, तर हामी लाग्ने गरिछौँ।
ल ल हामी पनि घुम्न त आएको हो नि, घुम्न आएपछि त अनि बिस्तारै हिँड्नु परेन, फास्ट गएर गाडीभन्दा स्पिड गएर के गर्ने।
हामी पनि टुरिस्ट नै हो।
यो चाहिँ तातो पानी हो, एकदम प्योर तातो पानी,
अर्ग्यानिक हो, अर्ग्यानिक।
अर्ग्यानिक तातो पानी। अब अर्ग्यानिक तातो पानी। होइट, के गरेको राजन दाइ दौडेर चिर्दिएको।
आज चाहिँ तपाईँहरू सबै के भन्छ त्यो बाँकी छ मेरो छ मनस्लु हेर्नुलाई।
राजन
अब त्यो मनस्लुको वरिपरि त्यो चाहिँ देखाइदिनु।
मनसुलुको वरिपरि त अघि मैले देखाइसकेँ होइन। अब त्यो
मनस्लु हेर्न आधासम्म मात्रै यो फेरि हिउँ पर्दैछ क्या हो मनस्लुमै।
हो, अब हिउँ त यहाँदेखि माथि त पर्ने भनेको फिक्स है। तपाईँहरू सबै दामी दामी राम्रो राम्रो देखिरहेको छ। ल
दामी दामी।
दामी दामी
आइस देखेको छैन होला अहिलेसम्म।
आइस होइन हिउँ।
हिउँ देखेको छैन होला।
नहान्न भाइ
हिउँ देखेको छैन होला। ओ टासिदले
अहिले चाहिँ होइन मनासलु देखाउँ भन्दाखेरि मनासलु चाहिँ पुरै छोपिसकेको छ। अब हामी हिँड्दैछौँ भन्नुपर्छ, हिँड्दैछौँ। यो नेपाली पनि के हो मेरो। ल हिँड म।
हेर्न सक्नुहुन्छ यो मनुष्यमा।
ल यो दाइ चाहिँ भ्लगर बन्ने रहेछ, ल फिक्स हो।
अलि बादलले छोपिरहेको छ, त्यही भएर अलि राम्रो नदेखेको होला।
दामी दामी, ल यस्तै हो यस्तै। पछाडि देख्नुभएको छ नि तपाईँहरूले। ओ म ल ल ल सबैजना welcome छ, ल आउनु।
ट्रेकिङ छ मान्छे भन्दा त भ्लगर धेरै रहेछ।
हाम्रो दर्शकहरू कराउँदैछ।
So guys finally we are coming Sama गाउँ। इङ्ग्लिस त भएन क्या हो, अब नेपाली भनिदिन्छु। जस हामी सामा गाउँमा आइपुगिसक्यो, अघि नै भनेको थियो हजुरहरूलाई अब सामा गाउँमा घुम्छु होइन। अनि आज चाहिँ मजाले घुम्नु पर्यो। अब के के छ थाहा छैन त्यहाँ होइन, म फर्स्ट टाइम हो, थाहा छ तपाईँहरूलाई होइन। त्यसैले अब वरिपरि सबै घुम्नु पर्यो होइन, गाउँघर हेर्नु पर्यो कस्तो रहेछ सबै होइन। अनि यसो हिउँ परेको छ, डाँडा काँडा सबै पहाडले हिमालले घेरेको छ। अनि हामी चाहिँ अब हिमालको फेदतिर हिँड्दैछौँ। अब माथि माथि हिँड्यो भने फेरि चिप्लेर लड्ने भन्ने डर हो। पछाडि धेरै कराइरहेको छ उनीहरू, किनकि अब यस्तो नौलो ठाउँ होइन एकदम, तर मेरो लागि चाहिँ नौलो ठाउँ, उनीहरूको लागि चाहिँ आफ्नै गाउँ हो। यहाँ एकजना हुनुहुन्छ, उसको गाउँमा चाहिँ आलु पकाउँदैछ अरे, अब आलु खान जाने हो। अब गाउँमा भनेछ घरमा होइन, अब आलु पनि खाँदैछौँ, आलु पनि खानु पर्ला। के हो मेरो स्वर सुकियो क्या हो, घाँटी बिग्रियो क्या हो। अब चाहिँ हामी सामा गाउँको अब होस्टेल है, होस्टेल भनौँ कि स्कुल भनौँ जे भनौँ भने उयो अगाडि देख्न सक्नुहुन्छ, हामी त्यसको नजिक आइपुग्यो। यहाँ चाहिँ एकदम ठुलो ग्राउन्ड रहेछ होइन। अब यहाँ तल चाहिँ फुटबल खेल्ने ग्राउन्ड होला सायद यो गाउँको भनौँ न, यो गाउँ त धेरै रहेछ, स्याला के अरे सामा गाउँ अनि साम्दो भन्ने धेरै ठाउँ रहेछ। पहिला फुटबल म्याचहरू चाहिँ यहाँ खेल्थ्यो अरे, अहिले चाहिँ पर स्याला भन्ने ठाउँमा छ अरे। अनि यो चाहिँ ओ दामी रहेछ नि ग्राउन्ड। अनि अलिकति यो यस्तो कोल्टे टाइपको रहेछ कि, त्यही कारणले यो वरिपरि पुरै देख्न सक्नुहुन्छ, डाँडाले घेरेको छ होइन। अनि अरू के भन्ने, ओ यहाँ त कस्तो नजिक हिमाल हौ, पछाडि दामी देखिरहेको छ सिन होइन। हजुरहरूले चौरी त देख्नु भएको छ नि, यहाँ छ चौरी चौरी चौरी, यसलाई भन्छ चौरी। अनि अब हजुरहरूले अब के देखाउँ भन्दा मेरो पछाडि सबै जति देख्नु सक्छ सबैजना हेर्नु होला। अनि त्यो अरू के देखाउनु होइन, यो बाँकी छ अरू हेर्नु के छ, ऊ डाँडा काँडा पारा ऊ अरू कहिले हेर्नु होला। ए हाम्रो दाई हेर्नु भयो भने यता देख्न सक्नुहुन्छ, उहाँले निद्रा छोड्छ हिँडेर काठमाडौँबाट यत्रो दुःख गरेर आउनुभएको छ। तपाईँहरूलाई ड्याङ्ग ड्याङ हेरेर सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु, के के गर्नु छ सबै गरिदिनु होला छिटो छिटो। अनि पछि हेर्न पाउँदैन, हाम्रो क्लास लागेपछि सबै हेर्न पाउँदैन छिटो है। ल उता ऊ हाम्रो दाईले पनि देखाइदिन्छु ल। हाम्रो दाई यहाँ सलमान खान भन्छ, यतापट्टि सलमान खान, उतापट्टि शाहरुख खान।
सिक्मा भाइ, सिक्मा भाइ, सिक्मा भाइ।
शिव भाइ ऊ यता नै हुनुहुन्छ ऊ।
लु हामी कहाँ आयो? यो चाहिँ हामी पहिला आएको ठाउँ हो, यो फुटबल खेल्ने ठाउँ।
अनि
अनि रमाइलो आयो।
रमाइलो आयो अरे। ल ल अरू केही भन्नु छैन होइन। ल हामी एकछिन बिसाएर टक्क हिँडिन्छ होइन।
लेकमा चढ
अब एकछिन म पनि भिडियो बनाउनु परेन, फोटो खिच्नु परेन यो गाउँमा आएपछि होइन। ल यसलाई भन्छ यो छ नि यहाँ, तपाईँहरू देख्नुभएको छ नि यो सिन, यसलाई भन्छ सामा गाउँ। तपाईँहरूलाई थाहा छैन होला। पछाडि हामी छौँ, हिँड्दैछ अब मजाले हेर्नुलाई। यतातिर घोडा पनि रहेछ होइन, कस्तो हावा चल्दिएको एकैचोटि। यहाँ त फेरि हावा डेन्जर रहेछ, यो एकैचोटि टाउको दुखाउने जस्तो हावा आउँछ रहेछ होइन। त्यो कारण टोपी लाएर हिँड्ने चाहिँ जरुरी रहेछ यहाँ। हिजो अलिकति हावा लाएर क्या हो रातभरि टाउको दुख्यो, बिहान एकछिन फुकालेको टाउको दुख्यो। हो त हिँडेर होइन फेरि हावाले हाने टाउको दुखेको। यहाँ बबल छ यहाँ पुरै, यहाँ त नेपालको होइन वर्ल्डकै भनौँ न सबसे ठुलो फुटबल ग्राउन्ड बनायो भने त मजाले बन्ने रहेछ। तपाईँहरूले घोडा देख्नु भएको छैन, म घोडा देखाउँछु पछाडि, मेरो पछाडि घोडा देख्न सक्नुहुन्छ हजुरहरूले। अब
कसरी लाभा हो घोडा
घोडा होइन
लाभा भन्ने घोडा।
ए तिमीलाई भने होइन, यो त मेरो मभन्दा पछाडि उसलाई पुग्यो जस्तो छ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यही हो सिन।
कति हजुरहरूले कमेन्ट गर्नुभएको छ सिन देखाउ सिन देखाउ, ल मैले सिन देखाइदिएको छु, ल हेर्नु ल। हामी चाहिँ योभन्दा माथि चाहिँ मनस्नो हिमाल हो, योभन्दा अगाडि चाहिँ होइन गाउँमा त आइपुगेको छैन, अब गाउँभित्र छिरिसक्यो, तर घरहरू आयो, घर आउने ठाउँमा चाहिँ आएको छैन क्या। घर आउने ठाउँ गएपछि भेटौँ ल कस्तो रहेछ होइन। ल ल अब हाम्रो गाउँभित्र अब इन्ट्री हुँदैछ। यहाँ चाहिँ यो गाउँको सामा गाउँको के भन्छ गेट हो यो चाहिँ। अनि अब गाउँ त एकदम ठुलो रहेछ, ल हेर्नु सक्नुहुन्छ हजुरहरूले। ल अब चाहिँ गाउँ एकदम ठुलो, सबैजना आइरहेको छ यहाँ। अब हामी यहाँदेखि चाहिँ यहाँ गेट रहेछ यो सामा गाउँको। अब यो भित्र हामी इन्ट्री हुँदैछ भन्नुपर्छ ल सबैजना। ल ओ कम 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 जल्दी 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 ल ल छिरिहालौँ ल। वाउ आमामा ल ल हाम्रो यहाँ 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 देख्नुहुन्छ नि उहाँको गाउँ हो कि। यस मेरो चाहिँ भाग्य ठुलो हो क्या, यस्तो गाउँ आउनु पाउनु ल, यस्तो हिमाल वरिपरि डाँडामा सेतै सेतो आँखामा टल्केर हेर्नै नसक्ने खुसी लाग्यो। म कसरी आइपुग्यो मलाई पनि थाहा छैन हो। हजुरहरू त यो गाउँ देखेपछि त माइन्डमा माइन्ड फ्रेस त, म त्यो चाहिँ मन खुल्ला आनन्द। ओहो उहाँको दाइको त गाउँको त देखिनु भयो अस्ति नै होइन, सबै क्लियर भइसक्यो उहाँको गाउँ।
कालिम्पोङ स्याहार।
अब हाम्रो पछाडि अघि त मैले देखाएको थिएँ उहाँको गाउँतिर छिर्छ। होइन योभन्दा माथि नै गाउँ ठुलो छ अरे, अब त्यो पनि हामी पुग्ने एकदम कोसिसमा छौँ, त्यो पनि हेर्छु होइन। अब हेर्दैछौँ अब कति दिनसम्म हाम्रो पनि अब छुट्टीको लगभग लगभग छुट्टी अब कमै छ भन्नुपर्छ लगभग। अब हामी पनि त्यही छुट्टीमा मौका लिएर यस्तो ठाउँमा घुम्न पाउने एकदम खुसी लाग्यो। अब पछि अब के हुन्छ थाहा छैन होइन, अब हेर्दै जाउँ, तपाईँहरूले भ्लग हेर्दै गर्नु होला, सब्सक्राइब के के गर्नु छ ड्याङ्के ड्याङ ठोकिहाल्नु, पछि फेरि छुट्ला होइन, त्यही भन्न चाहन्छु। अरू त के भन, यहाँ म खुसीले रन्थनिसक्यो, रिँगटा चलिसक्यो अरूभन्दा नि। आमा हो। अब हामी लगभग हामी चाहिँ खास गरी सामा गाउँको मेन गुम्बा होइन हामी जानुपर्ने, सामा गाउँमा मेन गुम्बामा जाने हो खास गरी। अब हेर्दै जाउँ अगाडि है कस्तो हुन्छ, सबैजना यहीँ जम्मा हुने होइन। ल
हजुर
एकछिन सबैजना यहाँ पर्खिरहेको छ सबैजनालाई।
सबैजना आफै देखाएर हामी सबै फेरि के भयो
ल म पनि देखाउनु न है।
फ्रन्ट क्यामेरा चाहिँ राम्रो आएछ है।
ल ल ल
हेलो गाइस, सबैजनालाई सबैजना नमस्ते।
हेर्नु पऱ्यो सबैजना।
हाम्रो युट्युबर दाइ दुईजनाको सबैमा
यता यता नमस्ते हो कि यता नमस्ते हो भन त। ल ल ल यता नमस्ते हो, यता नमस्ते हो।
सबैजना को मन पऱ्यो कमेन्ट।
सब्सक्राइब।
खोइ म एक्लै मात्रै भयो त, खोइ कहाँ भयो?
ल सबैजनाले हाम्रो युट्युबरलाई
धेरै माया गरिदिनु होला।
उनीहरू पछि आउँदै रहेछ, हामी अगाडि जाँदैछौँ। ल अघि हाम्रो जुन अब साथी भयो दाइ भयो जे भन्यो उहाँको घरमा इन्भाइट गरेको थियो आलु खानालाई, हामी आलु खानालाई हिँड्दैछौँ। अब सबैजना ऊ पछाडिबाट आउँदैछ, ऊ हेर्न सक्नुहुन्छ। दाइ यता हेर्नु न, हिँड्नुहोस् न प्लिज प्लिज, जानुहोस् हजुर, जानुहोस् प्लिज प्लिज हजुर, सबैजना welcome छ। ल है दामी, ल दामी आउनुहोस् सबैजना। अब हामी यहाँ बस्छु, आलु खान्छु अनि फेरि निस्किन्छ होला सायद। दाइ आलु खाने होइन, आलु खाने होइन, आलु खाएपछि हाम्रो आलु पकाउनु दिने अनि आलुको साउ चाहिँ यता हुनुहुन्छ, खुसी लाग्यो। आलुको साउ चाहिँ यता एकदम मिठो रहेछ होइन, अर्ग्यानिक होइन, अब अर्ग्यानिक अब आलु रहेछ, अब खाइहाल्यो। धेरै खानु हुँदैन, पेट दुख्छ। अब हामी सहरी मान्छे, गाउँले होइन, अब गाउँमा आएर खाएको फेरि पेट दुख्यो भनेको मान्छे ठिक्क खाएर ठिक्क खाएर हिँडिदिएको। अब अहिले माथितिर धेरै हेरौँ, जति हिँड्यो उति हेरौँ हेरौँ मन लाग्छ होइन, अलिकति माथि माथि जाँदै हेरौँ कस्तो हुन्छ रहेछ है।
हेर्दाखेरि यही हो,
यो हो ए बस्ने चाहिँ यहाँ हो भनेको हो।
हेर्दाखेरि
ए ल ल यहाँ बस्ने यहाँ ठाउँ जस्तो लाग्यो, तर फिक्स भएको छैन है फेरि। गुम्बा जाने बाटो यो नयाँ हो कि पुरानो हो गुम्बा जाने हामी?
यो पुरानो गुम्बा,
पुरानो पनि यही हो।
ए नयाँ पनि जाने बाटो यो अरे, पुरानो जाने बाटो यो हो, उहाँ दाइले भन्नुभएको होस्। हजुर देख्न सक्नुहुन्छ। अनि हामी गुम्बामा आइपुगिसक्यो। फेरि अघि सरी अघि गुम्बाको नाम तल बिर्सेछ हौ गेटमा गुम्बाको नाम भन्नु। पेमा छोइलिङ,
यो गुम्बाको नाम त पेमा चिलिङ होइन, पुरानो गुम्बा, पुरानो गुम्बा।
पेमा छोइलिङ हो। खै अब अलिक कन्फ्युज भयो नाममा चाहिँ, अब अघिकै रहेछ नाम, मैले अलिकति अलिक मिस्टेक भयो जस्तो लागेको थियो कि सही रहेछ अघि भन्नुभएको थियो नि। पेमा छोइलिङ गुम्बा, पेमा छोइलिङ गुम्बामा हजुरलाई welcome छ सबैजना। ल अब केही दिन पूजा हुन्छ होला यो गुम्बामा, अब हाम्रो बस्ने चाहिँ तल होला सायद, अनि पूजा चाहिँ यहाँ हुन्छ होला। अब सबैजना आइसक्यो। अब हामी पछि चाहिँ हामी सायद एकछिन आराम गरेर चाहिँ हामी वीरेन्द्र हो कि वीरेन्द्र ताल हेर्न जाने।
राजाको नाम हो है टिबेटन, वीरेन्द्र राजा छ नि।
वीरेन्द्र ताल, वीरेन्द्र, ए वीरेन्द्र राजाको ताल त्यहाँ हेर्न जाने हो हामी चाहिँ। भोलिदेखि सुरु हुन्छ होला हाम्रो पूजा।
अनि पूजा अब रुम चाहिँ यो हो, हजुरहरूले देख्न सक्नुहुन्छ। भोलिदेखि सुरु हुन्छ यहाँ। अहिले हामीले चाहिँ अब चिया खानालाई भनौँ न अब इन्भाइट गरेको छ। अब जाउँ चिया पिउँ अनि त्यसपछि के हुन्छ रहेछ अगाडि हेर्दै जाउँ है। अब चाहिँ हामी चियातर्फ लागौँ। मेरो चाहिँ चिया
चिया छैन, चिया छैन, यहाँ चिया छैन।
यो चाहिँ हाम्रो दाइको खाने तरिका गाउँघरको चम्बा है।
यस्तो गरेर खान्छ कि यस्तो गरेर।
नाइस। तिमी नखाने हो चम्बा? म पनि नखाने, अघि तल आलु खाएर पुग्यो। चिया नास्ता भनौँ होइन, टक्क खाएर अब हिँडिदिएको हामी। कहाँ हिँड्यो भन्दाखेरि अगाडि भनिसक्यो हजुरहरूलाई, वीरेन्द्र ताल हेर्नको लागि हामी अगाडि बढ्दैछौँ। अब हेरौँ कस्तो हुन्छ रहेछ वीरेन्द्र तालमा फर्स्ट टाइम। अब कस्तो रहेछ, अब कस्तो हुँदो रहेछ, अब म फिल लिन पाउन होइन sir.
रहेछ। You not Nepali, you not saying a talking to Nepali language. क्या बोला भाइ, क्या बोला?
क्या भने, के भनेको जोस् आज अलिकति फेरि पाएको छ, भोलिदेखि पूजा भनेर सुन्यो भने अब केही दिन केही समय हामी पूजा गर्छ होला यहाँ।
अब आलु काँचो हिँड्नु सक्ने होइन।
त्यहाँ फेरि हामी माथि साम्दो, जब योभन्दा अब लास्ट गाउँ भन्नु, अब त्यहाँभन्दा माथि गाउँ छैन है दाइ।
होइन, अनि मनाङ पुग्छ।
ए त्यहाँपछि त मनाङ रे डाइरेक्ट। अब यो यहाँको चाहिँ अब त्यति लास्ट गाउँ भन्नु न, अब त्यहाँसम्म पुग्छ। अब त्यसको लागि चाहिँ
यहाँको लास होइन, गोर्खाको लास।
वेट गर्दै गर्नु होला अर्को भ्लगको लागि। अब घाम पनि अलि डुब्दै डुब्दै गयो जस्तो छ, पानी त छैन तर कसो डुब्यो त्यो पनि थाहा भएन। अब अगाडि हेर्दै जाउँ कस्तो हुन्छ है। अब हामी चाहिँ यहाँ अलिकति आराम गर्नु पर्यो। पछाडि छोडेको हाम्रो दाईहरू भाइहरू साथीहरू जे भने पनि पछाडि परेको छ, हिँड्न सकेर हो कि हिँड्न नसकेर हो त्यो थाहा भएन। अब हामी चाहिँ एकछिन पर्खिन्छौँ अनि सँगै जान्छौँ अनि त्यहाँ गएर हेर्छु कस्तो रहेछ। अब हेरौँ होइन, होइन दाइ? हो होइन दाइ? हो ल एकछिन पर्खिउँ है।
त्यसको लागि त सरप्राइज होला, सरप्राइज होला।
मेरो लागि त यहाँ सबै ठाउँ सरप्राइज यार, यस्तो बबल यार अझै 2-3 महिना यहीँ बस्ने पनि क्या हो जस्तो लागिरहेको छ।
बस्नु नै हो एक महिना।
एक महिना अब छैन ल। अब सबैजना होइन?
त्यो ताल चाहिँ त्यो मनस्लुबाट भागेको हिउँ पानी भागेर आएको, माथिबाट हेर्दा त्यो मनस्लुको त्यो भोगेर आएको, भोगेर आएको,
ए ए आयो ल दामी छ, ट्राई हो। बुझ्छ कि मान्छे बुझ्छ जे होस् होइन, बुझ्छ।
भत्किएर आएको। त्यसो भए त के पहिरो जस्तो
ल ल
यही आयो बसेर चाहिँ आइस पनि हुन सक्छ।
सायद ल ल ल ल ल ल यो त पोस्ट स्योर पोस्ट हो, यो त स्योर हो क्या, स्योर हो क्या, राम्रो राम्रोहरू त स्योर पोस्ट।
आउँदै गर, आउँदै गर, पछाडि पछाडि तपाईँहरू हेर्दै गर्नुहोस्,
ल आउँदैछ हजुर, हेर्दै गर्नुहोस्। अब तपाईँहरू सिन देखाउ भन्छ यार, कमेन्ट सबै सिन देखाउ। ल हेर्नुहोस् कति सिन देखाउनु। ल यो वरिपरि देख्नु भने सबै सिनै हो। ल यो हेर्नुहोस्, ल ल ल खै सिन भन्छ रहेछ, के हो के हो मैले पनि बुझेन।
भित्रमा खेलिरहेको
देखाउ भनेको होला नि हो कि, अब यस्तो राम्रो ठाउँ देखाउ भनेको होला नि सायद होइन।
सिन भन्यो होला, सिन त भनेन होला।
जे भन्यो भने त भनेको छ कमेन्टमा होइन, त्यसको लागि चाहिँ मैले देखाइदिएको है भर्खरै ए भर्खर। अब त्यो माथि अगाडि गएर तालको नजिकतिर गएर भेटौँ न है। है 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 कस्तो दामी देखिरहेछ है पछाडि। अब हामी लगभग वीरेन्द्र ताल भन्ने ठाउँमा आइसक्यो। मेरो पछाडि आउँदै हुनुहुन्छ, welcome छ हजुर सबैजनालाई वीरेन्द्र तालमा। ओके सबैजना आउनु होला मेरो पछाडि। आज तपाईँहरूको अब के भन्ने, अब म के भन्दिनँ, मभन्दा धेरै थाहा हुने उनीहरू छ होइन, अनि म जान्ने भएर के गर्नु होइन, त्योभन्दा त बरु दिनु। ओइ पानी वा ल त्यहाँ त पुरै पानी भइसकेको छ अब त, पानी भएको ए ए माथि मनस्लु के भत्केर आएको यो?
मनस्लु भत्किएर आएको पनि, मनस्लुबाट बगेर आएको।
ए मनस्लुबाट बगेर आएको चाहिँ हिउँहरू यहाँ पग्लिन्छ है। ओइ हामी तलबाट जाउँ न, यहाँ टिकट काट्ने ठाउँ हो।
यहाँबाट भ्यू राम्रो देख्छ है।
ए यहाँबाट चाहिँ ल ल यहाँ चाहिँ खतरा। ल हेर्नुहोस् उता आमा कस्तो दामी ठिक छ, आइस बनेको रहेछ है, पानी रहेछ है। आमामा यहाँबाट हेरिसक्यो कि थोरै हेर्ने हो, मिठो हेर्ने हो। लागौँ अब तलतिर, यहाँदेखि तल हो बाटो। ल जाउँ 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 जाउँ, त्यस्तो दामी छ हौ। आउनु आउनु ल छिटो छिटो, यस्तो ठाउँ आउनु पर्छ, म त उफ्रिएर भाग्छु। छिटो हेर्नु, कुद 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 छिटो कुद। तल छेउमै फेरि हेरौँ न कस्तो रहेछ होइन। ए आमा छिटो आऊ छिटो, ए ढुङ्गा चाहिँ नपर्ने, आइपुग्यो अब। यत्रो दुःख गरेर आएको अनि काठमाडौँबाट यार, यत्रो कति 7-8 दिन भइसक्यो हिँडेर आएको, अनि यस्तो ठाउँमा नआएपछि खुसी नभएर के हुन्छ होइन। आमामा आइपुग्यो ल हामी वीरेन्द्र ताल फाइनली, वा फाइनल आइपुग्यो, खुसी लाग्यो। हेर्न सक्नुहुन्छ हजुरहरूले, म देखाउँछु हेर्नु होला। अनि राम्रो लाग्यो भने लाइक सब्सक्राइब सबैले कमेन्ट सबै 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 त्यो गर्नुपर्छ, सबै सबै गरिदिनु पऱ्यो ल।
यस्तो बनाउनुपर्छ।
यस्तो बनाउने हो हामी। यहाँ वरिपरि हेर्न ढुङ्गाले के बनाएको यस्तो थाहा छैन। हेर्न सक्नुहुन्छ हजुरहरूले वीरेन्द्र ताल। यो हो, म अब कति 7-8 दिन भइसक्यो काठमाडौँबाट हिँडेको। यो हेर्न पायो, यो हेर्नलाई एकदम पहिल्यैदेखि चाहना थियो, यो हेर्नलाई एकदम खुसी लाग्यो आइपुगेर होइन। अब तपाईँहरू पनि यस्तो हेर्नु मन छ भने आउनुहुन्छ, ए आउनु सक्नुहुन्छ होइन। मेरो नेपाली त अलिक राम्रो छैन, तै पनि जति सक्दो राम्रो बन्ने कोसिस गर्छु। हजुरहरू हेरिदिनु होला, हेर्नु आमामा ल हेर्नु सक्नुहुन्छ। वाउ हेलो, कस्तो लाग्यो दाइलाई? ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि हाम्रो साथीहरू पनि आउँदैछ, सबै स्कुल साथीहरू सबै आएपछि भेटौँ ल। ल प्रायः जस्तो अब हाम्रो अब दाइ साथी भनिन्छ भने सबैजना आइसक्यो यो हेर्नको लागि। यो सब यहाँ आउने सोच थियो, फाइनल आइपुग्यो, खुसी लाग्यो एकदमै होइन। ल हेर हामी वीरेन्द्र ताल माथि चढ्नु ल सबैजनालाई हेलो हाई हाई सबैजना। ल हेर्न सक्नुहुन्छ पछाडि कस्तो दामी देखिरहेको छ हाम्रो दाइहरू सबैजना आउनु होला ल, इन्जोय गर्नु होला यो तालमा आएर। ल वीरेन्द्र तालमा सबैजना पछाडि देखाइदिनु होला। अब म चाहिँ यतापट्टि तालको अब अलिकति ठुलो ढुङ्गा रहेछ त्यहाँ आइपुग्यो होइन। हेर्न सक्नुहुन्छ हजुरहरूले पछाडि। ल हेर्नुहोस्, जति हेर्ने भयो हेर्नु ल। यो वीरेन्द्र ताल, यहाँको पानी एकदम चिसो छ, हावा पनि एकदम चिसो होइन। यहाँ माथि पुरै हिउँ छ, ऊ हेर्न सक्नुहुन्छ। यता चाहिँ हिउँ रहेनछ, पहिला चाहिँ एकदम राम्रो छ र यता भत्केछ के कुरो हुँदै थियो अघि दाइहरू पहिला आइसकेको छ होइन।
छिटो त्यसले छामा देख्न सक्नुहुन्छ।
ल अब चाहिँ हामी यहाँ ठ्याक्कै आइपुग्यो तलदेखि ऊ हिँडेर होइन।
मनस्लुको ब्यागमा
अब हामी यहाँबाट चाहिँ फर्किने हो तल, धेरै हावा चलिरहेछ, पछि बिरामी केही गर्यो बिरामी भयो भने त फेरि एकदम गाह्रो हो होइन। त्यही कारण ल यो माथि के रहन्छ, अब के रहन्छ भन्दाखेरि पहाड रहेछ, अब त्यति हो। अब यो देख्न सक्नुहुन्छ हजुरहरूले होइन। ल दाइ अब फर्क्यौँ है
दुश्मनहरू सबै बाहरमा, हम सबै पहाडमा।
पहाडमा। ए वाह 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 नाइस नाइस। ल अब चाहिँ हामी तलै फर्किएको, ल जाउँ ल। अब तल अब दाइहरू हुनुहुन्छ, अब त्यहाँ गएर हेरौँ कस्तो हुन्छ है। ल अब चाहिँ म यस्तो ढुङ्गाहरू राखेर चाहिँ यस्तो लामो बनाउँछु, अनि यो चाहिँ मेरो भनेर यहाँ छोडेर जान्छु, यहाँनिर बनाउँछु अब म।
त्यो घर बनाउँदै हो क्या? त्यस्तो त छैन त अरू त, एउटा माथि एउटा राख्नु।
एउटा माथि एउटा मेरो मिलेन कि हो त्यसो भए यस्तो बनाउनु पनि हुन्छ। ल यो चाहिँ मेरो है, ल यो चाहिँ अब ल मेरो है, अब कहिले आउँछ थाहा छैन। अब यो चाहिँ मेरो, ल राम्रोसँग बस, यस्तो दामी छ ल। अब हामी चाहिँ अब लागेको अब फेरि माथि माथि चढ्नुपर्छ रहेछ। अब माथि जान्छु अनि एकछिन त्यहाँबाट हेर्छु अनि त्यहाँ चाहिँ फर्किन्छु। अनि तल रुम त तयारी भइसकेको छ, अब तलै बस्छ हामी होइन। अब हेरौँ ल, हामी फाइनली माथि डाँडामा आयो होइन। अब लास्टमा के देखाउँ भन्दाखेरि ल हेर्नु होला पछाडिको सिन, लास्ट फाइनल यही हो ल। अब हामी छोडेर जाँदैछ यसलाई होइन। अब ल हजुरहरूलाई कस्तो लाग्यो?
मान्छे धेरै छ त।
ल अब बोकेर लैजाउनु सक्दैन होइन। ए अनि अरू के भन्नु होइन। अब बल्ल आइपुग्यो, फाइनल आइपुग्यो, खुसी लाग्यो एकदमै। हजुरहरूलाई कस्तो लाग्यो मेरो भ्लग अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। त्यस्तो भए अनि अब नेक्स्ट भ्लगको लागि वेट गर्नु, अनि अब नेक्स्ट भ्लगमा भेटौँला। राम्रो लाग्यो भने लाइक सब्सक्राइब कमेन्ट के के गर्नु छ सबै गरिदिनु होला। हस् त ल, सबैलाई सलाम छ, टाटा बाई बाई ल।